नमस्कार, हजुर आराम हुनुहुन्छ? म चाहिँ एकदम आराम छु। हजुरलाई पनि आरामको भावना राख्दछु र ईश्वरसँग प्रार्थना गर्दछु। अनि म एउटा जिज्ञासा लिएर आएको छु आज। तपाईहरूलाई आनन्दले जीवन जिउन मन छ? रिल्याक्स तरिकाबाट जीवन जिउन मन छ? खुसी खुसी साथ जीवन जिउन मन छ? यदि मन छ भने म आज तपाईँहरूलाई एउटा बुक डाक्टर राजु अधिकारीजीले लेख्नुभएको द रिल्याक्स जिन्दगी प्लिज भन्ने बुक छ, यो रिकमेन्ड गर्न आएको छु। यो पुस्तक चाहिँ मैले दुईचोटि पढिसकेको छु। मलाई अझै पनि पढौँ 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 जस्तो लागिराखेको छ, किनकि जति पढे पनि यो भित्र भएका कुराहरू, आनन्दका कुराहरू, रिल्याक्सका कुराहरूले मन प्रफुल्लित बनाउँछ र यसलाई जीवनसँग मेल गरेर जीवनमा प्रयोग गरौँ गरौँ जस्तो लाग्छ। लेखकले पुस्तक अत्यन्तै सुन्दर तरिकाबाट लेख्नुभएको छ। पुस्तक दुई भागमा छ, पहिलो भाग र दोस्रो भाग छ। पहिलो भागमा जिन्दगी रिल्याक्स प्लिज भनेर छ भने दोस्रो भागमा चाहिँ चम्कियोस् जिन्दगी चुलियोस् खुसी भनेर छ। पुस्तकका अन्तिममा दुईटा अरू महत्त्वपूर्ण पार्टहरू छन्। एउटा चाहिँ रिल्याक्स हुने शानदार सूत्र जुन 35वटा जति छ र खुसीका 20 सौगात भनेर पुस्तकको लगभग सारांश जस्तै गरी खुसीका 20 सौगात भनेर अन्तिममा राखिएको छ। यसले पुस्तकलाई अझ दर्विलो बनाएको छ। पुरै पुस्तक पढ्न नसक्ने, कतिलाई त अल्छी लाग्छ, कतिलाई त सार पढाउन भन्ने लाग्छ भन्दाखेरि खुसीका 20 सौगातहरू मात्रै पढ्दाखेरि पनि अझ समय मिलाउन नसक्नेहरूका लागि चाहिँ उपयुक्त हुनसक्छ। पुस्तक सिलसिलावार छ, जति पढे पनि पढौँ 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 लाग्नेछ। केही यहाँभित्र भएका विषयवस्तु यति छन् कि आफूलाई एकचोटि पढेर धित मर्दैन, फेरि पढौँ फेरि पढौँ फेरि पढौँ भन्ने जस्तो फिल हुन्छ यो पुस्तक पढिसकेपछि। म तपाईँहरू सबैजनालाई यो पुस्तक पढ्नको लागि त अनुरोध नगर्ने कुरै भएन र म यहाँ भएका केही कुराहरू पनि हजुरलाई पढेर सेयर गर्न चाहन्छु। यहाँको राम्रो कुरा, म धेरै छ यो पुस्तकभित्रको राम्रो कुरा। पुस्तकमा यसरी लेखिएको छ, बाँच तर बाँच्न योग्य जीवन बाँच, यस्तो जिन्दगी जिएर देखाऊ जुन आदर्श एवं अनुकरणीय होस्। विश्वलाई एउटा यस्तो पहिचान छोडेर जाऊ जसलाई देखेर आगामी सन्तति आफ्ना मार्ग प्रशस्त गर्न सकुन्। सत्य, प्रेम, न्याय आदिले जीवन भरिपूर्ण होस्। दया, सहानुभूति, आत्मनिष्ठा, संयम, दृढता, उदारता जस्ता कुरा तिम्रो जीवनका अङ्ग बनुन्। तिम्रो जीवन मनुष्यताको महान गौरव अनुसार हुनपर्छ भनेर लेख्नु भएको छ। कति राम्रो कुरा छ। बाँच्नु नै छ भने अरूलाई पनि बाँचौँ बाँचौँ लाग्ने गरी बाँच्नु पर्दो रहेछ, अरूको आदर्श हुन सक्ने गरी जीवन बाँच्न सक्नु पर्दो रहेछ भनेर लेखकले लेख्नु भएको छ। अर्को एउटा हाम्रो अत्यन्तै खराब बानीलाई यहाँ लेखकले व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ। हामी आज सबै कुराको उधारो कारोबार गर्छौँ, तर खुसी, आनन्द, रिल्याक्स हुने कुरामा चाहिँ उधारो कारोबार बन्द गरौँ भन्ने भन्नुभएको छ। उधारो खुसीको कारोबार बन्द गरौँ। फुल फुल्छ, बास्ना सँगसँगै आउँछ। बास्ना कहिले उधारो हुँदैन। पानी अहिले पिउने, तिर्खा चाहिँ पछि मेटिने, सामान्यतया यस्तो हुँदैन। सूर्य वर्तमानमा उदाउँछ भने किरण पनि सँगसँगै छरिन्छ। यसमा उधारोको प्रश्नै छैन। त्यसैले अभिनयितो कवि नै, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, खुसी तथा सुख शान्तिको उधारो कारोबार नगर्ने अभियान जारी छ, जारी छ, जारी छ। सुख शान्ति र खुसीको उधारो कारोबार बन्द गर्ने अभियान जारी छ। तपाईँ पनि यदि उधारोमा होइन नगदमा रिल्याक्स जिन्दगी चाहनुहुन्छ भने यो पुस्तक पढ्नुहोला है त। धन्यवाद।